हेलो इन्भेस्टर्स एन्ड ट्रेडर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा हाइड्रो पावर सेक्टरको सेक्टर एनालाइसिस र हाइड्रो पावर सेक्टरका केही स्टकहरूको स्टक एनालाइसिस लिएर आइसकेका छौँ। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हामी हाइड्रो पावरको बारेमा कुरा गर्नुभन्दा पहिला एकचोटि नेप्सेको सिचुएसन कस्तो छ भनेर पनि हेरौँ। नेप्सेमा हाम्रो 3-4 दिनदेखि साइडवेज मार्केटलाई ब्रेकडाउन दिएर 79 अङ्कले मार्केट घटेको छ र यो घट्नुभन्दा पहिला हाम्रो चाहिँ यो आरएसआईले बियरिस डाइभर्जेन्स देखाइसकेको थियो र एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि मार्केट साइडवेज चले तापनि मार्केटमा डिस्ट्रिब्युसन स्टार्ट भइसकेको, हाम्रो चाहिँ यो साउन 30 गतेबाटै मार्केटमा डिस्ट्रिब्युसन स्टार्ट भइसकेको एकुमुलेसन डिस्ट्रिब्युसनले देखाइरहेको थियो र मार्केटमा पनि हाम्रो यो भोल्युम कम आइरहेको थियो। भोल्युम कमले पनि मार्केटमा बायरहरू त्यति एक्टिभ छैनन् र स्ट्रङ छैनन् भन्ने देखाइरहेको थियो र मार्केटमा एउटा करेक्सन आउन सक्ने सम्भावना इन्डिकेसन पहिले यो 3-4 दिनदेखि पहिलेदेखि देखिरहेको थियो। त्यही अनुसारले मार्केट 79 अङ्कले घटेको छ र मार्केट यसरी घट्दै गर्दाखेरि हाम्रो चाहिँ नेक्स्ट सपोर्ट 2800मा हुन आउँछ भनेपछि त्यसपछिको सेकेन्ड सपोर्ट चाहिँ हाम्रो 2640, 2630तिर हुन आउँछ र मार्केटले हाम्रो यो पहिलो सपोर्टबाटै फर्केर जान सक्ने सम्भावना धेरै छ। मार्केट बुलिस चलिरहेको छ, मार्केटमा सेन्टिमेन्ट पनि राम्रो चलिरहेको कारणले अलिकति यो चाहिँ 2800सम्ममै मार्केटको करेक्सन सकिएला भन्ने आशा गरौँ। र एकचोटि यो फिबोनाकीबाट पनि हेर्छौँ भनेपछि यो फिबोनाकीमा पनि हाम्रो पहिलो सपोर्ट 2800मा र दोस्रो 2600मा देखाएको छ र 2800बाटै मार्केटले फर्केर जान सक्ने सम्भावना धेरै छ हाम्रो नेप्सेमा। अब हामी जाउँ फेरि हाइड्रो पावरतिर। हाइड्रो पावरमा पनि हाम्रो अलि 3-4 दिन पहिलादेखि नै एउटा करेक्सन स्टार्ट भइसकेको छ र मार्केटमा हाइड्रो पावरमा अलि ठुलो पोइन्टको गिरावट हामी देख्न सक्छौँ। मार्केट घट्दै गर्दाखेरि भोल्युम छैन, मतलब मार्केटमा त्यति प्यानिक सेलिङ चलिरहेको छैन र मार्केटमा एउटा बायरहरूले यो माथिको प्राइसमा किन्न नचाहेर मात्रै एउटा मार्केट घटेको देखिन्छ र यो एउटा हाम्रो फ्रेस यसलाई चाहिँ हाम्रो हेल्दी करेक्सन नै मान्न सकिन्छ। यसमा चाहिँ मार्केट घट्दै गर्दाखेरि प्राइस एक्सनको अनुसारले सपोर्ट चाहिँ नि हाम्रो 3300 3400मा राम्रो सपोर्ट देखिन्छ, 3350को रेन्जमा राम्रो सपोर्ट देखिन्छ। र हामी यो फिबोनाकी रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने यसमा चाहिँ नि हाम्रो एउटा 3572मा एउटा राम्रो सपोर्ट थियो, यो पहिलो सपोर्ट थियो। 3572को सपोर्टलाई चाहिँ मार्केटले ब्रेकडाउन दिइसकेको छ र यदि करेक्सन कन्टिन्यू चल्यो भनेपछि यसले पनि 3370को लेभलमा फिबोनाकीले पनि एउटा सपोर्ट देखाएको छ। मार्केटले यसबाटै फर्केर जान सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। र हाम्रो यो एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि हाम्रो चाहिँ मार्केटमा यो साउन 30 गतेबाटै हाम्रो हाइड्रो पावरमा पनि एउटा डिस्ट्रिब्युसन चलिरहेको देखाइरहेको छ। हाम्रो चाहिँ साउनको 30 गतेबाटै मार्केटमा एउटा साफ डिस्ट्रिब्युसन आइरहेको देखिरहेको छ र हाम्रो आरएसआईमा पनि मार्केट प्राइस बढ्दा पनि एउटा आरएसआईले ट्रेन्ड लाइन हेर्छौँ भनेपछि यो मार्केट बढ्दा पनि आरएसआई घटिरहेको छ। यहाँबाट चाहिँ मार्केट चाहिँ धेरै बढिसकेको र आरएसआई घटिरहेको कारणले आरएसआईले पनि यसमा बियरिस डाइभर्जेन्स पहिले देखाइरहेको छ र एमएसिडीले हाम्रो हिजोको दिनमा एउटा सेल सिग्नल आयो, त्यहाँभन्दा पहिल्यैदेखि मार्केटमा यो चाहिँ नि हिस्टोग्राफको लाइन घटेको कारणले यसमा बाइङ पनि अलिकति बाइङ प्रेसर अलिक कम भइरहेको र बाइङ सेन्टिमेन्ट पनि नभएको भनेर एमएसिडीमा पनि देख्न सकिन्छ। र यो अनुसारले हामीले हेर्दै गर्दाखेरि माथि नै बेच्नु भएको छ भनेपछि 3300 3400सम्म हजुरले चाहिँ वेट गर्दा राम्रो हुन्छ बाईको लागि। यदि अहिलेसम्म बेचिसक्नु भएको छैन भनेपछि हजुरहरूलाई अब कुनै स्टक घटेको छैन, भर्खर घट्न लागेको छ र अलि प्रफिटमै हुनुहुन्छ भनेपछि प्रफिट बुक गर्दा राम्रो हुन्छ। वा माथिल्लो किन्नुभएको थियो अहिले धेरै घटिसकेको छ भनेपछि यो चाहिँ मार्केट बुल मार्केट नै हो र एउटा हेल्दी करेक्सन हो। मार्केट चाहिँ नि यो नेप्सेमा 1000 पोइन्टले बढिसकेको नेप्से 200-300 पोइन्टले घट्छ नै र यत्रो यो हाइड्रो पावर पनि 2500बाट बढ्न लागेको हो, हाम्रो 3800सम्म पुगिसकेको थियो। अलि 200-300 पोइन्टको करेक्सन मात्रै हो। हजुरमा लसमा हुनुहुन्छ वा भर्खरै किन्नु भएको छ भने पनि नातेर अलि होल्ड गर्दा नै राम्रो देखिन्छ र फेरि पनि सानो करेक्सन लगेर मार्केटले एउटा फेरि पुल ब्याक दिन सक्ने सम्भावना चाहिँ एकचोटि यहाँसम्म आएर फेरि मार्केट अगाडि बढेर जाने चाहिँ देखिन्छ। त्यसैले हजुरले यदि बेच्नु भएको छैन, होल्डमै हुनुहुन्छ, लसमा हुनुहुन्छ भनेपछि हजुरले अझै होल्ड गर्दै राम्रो देखिन्छ। लस खाएर निस्किनुभन्दा पनि होल्ड गरेर अलिक तल आउँछ भने अझ पनि यसमा किनेर एभरेजिङ गरेर माथि जाँदाखेरि आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। र हाइड्रो पावरको हामी केही स्टकहरूको बारेमा कुरा गर्छौँ भनेपछि पहिला जोशी हेरौँ।
जोशीमा चाहिँ हाम्रो के देखिएको छ भनेपछि यो एमएसिडीबाट अहिलेसम्म सेल सिग्नल आएको छैन, तर एमएसिडीमा चाहिँ एउटा यो एमएसिडीमा चाहिँ हाम्रो यो लगातार हिस्टोग्राम घटिरहेको कारणले मार्केटमा बाइङ सेन्टिमेन्ट त्यति राम्रो छैन। बाइङभन्दा सेलिङ पार्ट चाहिँ नि स्ट्रङ छ, हाम्रो चाहिँ बाइङ त्यति स्ट्रङ देखिरहेको छैन र आरएसआई पनि अलिक घटिरहेको छ। ओभरअलमा आरएसआई चाहिँ नि त्यति नेगेटिभ चाहिँ देखिँदैन, आरएसआई एउटा साइडवेजमै देखिन्छ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्छौँ भने पनि मार्केटमा अहिले त्यस्तो डिस्ट्रिब्युसन चाहिँ चलिरहेको छैन। मार्केटमा पहिल्यैदेखि नै लगातार बिस्तारै बिस्तारै डिस्ट्रिब्युसन चलिरहेको थियो, त्यो अरूको जस्तो स्टिप एउटा करेक्सनको जस्तो डिस्ट्रिब्युसन हाम्रो जोशीमा देखिएको छैन। त्यसैले जोशीलाई चाहिँ हजुरले होल्ड गरेर राख्दा हुन्छ। र जोशीमा अर्को कुरा के छ भनेपछि यसमा हाम्रो जोशीमा चाहिँ यो लेभलमा एउटा 330देखि 320देखि 340सम्मको रेन्जमा एउटा स्ट्रङ सपोर्ट छ र हिजो घट्दै गर्दाखेरि हाम्रो जोशी पनि मार्केट एकचोटि 340सम्मको यो सपोर्टमा आएर फेरि पुल ब्याक भएको रहेछ। यो 340मा एउटा सपोर्टको रिजन छ, यसमा बायरहरू यो रेन्जमा बायरहरू किन्न चाहिँ एकदमै इच्छुक छन् र मार्केटले 340को रेन्जमा आउँदाखेरि फेरि बायर एक्टिभ भएर मार्केट बढेर गएको छ। हजुरले 330 340सम्मको रेन्जमा एउटा राम्रो सपोर्ट छ, त्यसैले हजुरले चाहिँ नि अहिलेसम्म बेच्नु भएको छैन भने नबेचेकै राम्रो, होल्ड गरेकै राम्रो। यो लेभलबाट मार्केट फर्केर जान सक्ने सम्भावना अलि निकै नै धेरै देखिन्छ र मार्केट घट्दै गर्दाखेरि भोल्युम पनि त्यति धेरै आएको छैन, त्यसैले मार्केटमा एउटा सेन्टिमेन्ट, एउटा सेलिङ सेन्टिमेन्ट पनि त्यति देखिँदैन। यो चाहिँ एउटा मार्केट धेरै बढिसकेको कारणले अलिकति एउटा त्यो नेप्सेमा हाम्रो करेक्सन आएको कारणले अलिकति मार्केटले रिट्रेसमेन्ट लगेको मात्रै र पहिलाको सपोर्टलाई मार्केटले रिटेस्ट गरेर फेरि फर्केर अर्को एउटा राम्रो हाई गराउन सक्ने सम्भावना धेरै छ। हजुरले जोशीलाई पनि नबेच्दा राम्रो देखिन्छ। र त्यसपछि अर्को रहेको छ एएचपिसी हेरौँ। यो एएचपिसीमा पनि के देखिन्छ भनेपछि यो एएचपिसी पनि लगातार बढेर गइरहेको छ। हाम्रो हाइड्रो पावरको सेक्टरमा करेक्सन आउँदा पनि एएचपिसीमा करेक्सन आएको छैन र हाम्रो एमएसिडीले पनि त्यस्तो करेक्सन आउने जस्तो त्यस्तो सेल सिग्नल देखाएको छैन। अलिकति बाई सिग्नल, अलिकति हाम्रो बाइङ सेन्टिमेन्ट चाहिँ घटिरहेको, हिस्टोग्रामको यो लाइन चाहिँ घटिरहेको छ। बाइङ प्रेसर त्यति पहिला जस्तो छैन भनेर देखाइरहेको छ, तर सेलिङ हाम्रो चाहिँ नि सेल सिग्नल आइसकेको छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा अलिकति डिस्ट्रिब्युसन देखिरहेको छ। यो मार्केट साइडवेजमा चले तापनि मार्केटमा अलिकति सेलिङ प्रेसर चाहिँ हाबी छ बाइङभन्दा बढी भनेर देखाइरहेको छ। र आरएसआईले पनि हाम्रो 70को लेभललाई एकचोटि पहिला सपोर्ट बनाएर बढेको थियो र फेरि 70को लेभललाई रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। हजुरले एएचपिसी चाहिँ अब यदि आरएसआई 70भन्दा तल जान्छ भने र हाम्रो एडीमा त डिस्ट्रिब्युसन देखिरहेको छ, त्यो अनुसारले हाम्रो चाहिँ नि यो जुन साइडवेजको प्याटर्न थियो अथवा यो साइडवेजको प्याटर्नमा सबभन्दा लोएस्ट पोइन्ट हाम्रो कति छ, यो हाम्रो अगस्त 21को लोएस्ट पोइन्ट 318 छ। 318भन्दा तल मार्केट आउँछ भनेपछि हजुरले चाहिँ त्यस बेला स्टप लस गर्ने हो वा आफ्नो प्रोफिट बुक गर्ने हो, त्यतातिर हेर्न सक्नुहुन्छ, सेलिङ साइडतिर हेर्न सक्नुहुन्छ। यदि हाम्रो 318भन्दा तल ब्रेकआउट गर्छ भनेपछि एएचपिसीले, होइन 318भन्दा तल आउँदैन भनेपछि हजुर अझ पनि होल्डमै बस्न सक्नुहुन्छ। र माथितिर बढ्न लाग्छ हाम्रो चाहिँ एउटा यसमा बाइङ प्रेसर देखिन्छ भने त अझै पनि हजुरले योभन्दा माथि जान्छ भने चाहिँ अझै नै इन्ट्री गर्न सक्नुहुन्छ। यदि 318भन्दा तल नआउँदासम्म यसमा बेच्नुपर्ने देखिँदैन। 318बाट तल आउन लाग्छ भनेपछि हजुरले चाहिँ बेचेर आफ्नो सेल साइडतिर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ बिपिसिएल। बिपिसिएलमा हेर्नु पर्दाखेरि बिपिसिएलमा पनि मार्केट बढेर यसमा पनि करेक्सन आएको छैन। हाइड्रो पावर सेक्टर करेक्सन आउँदा पनि बिपिसिएल घटेको छैन र यसमा आरएसआईमा पनि हाम्रो पहिलाको हाई छुन सकेको छैन। आरएसआईमा यो मार्केटमा त्यति बाइङ सेन्टिमेन्ट त्यति स्ट्रङ छैन भनेर चाहिँ देखाइरहेको छ। यो हाम्रो एमएसिडीमा पनि एउटा हिस्टोग्रामको लाइन घटिरहेको छ, यसमा पनि बाइङ प्रेसर त्यति अलि कमजोर हुँदै गइरहेको देखिरहेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ डिस्ट्रिब्युसन देखाएको छैन, यसमा अझै पनि एकुमुलेसनकै फेजमा छ। मार्केटमा एकुमुलेसनको फेजमा त छैन कि डिस्ट्रिब्युसनको फेजमा छैन, डिस्ट्रिब्युसन आइसकेको छैन, तर मार्केट एउटा स्टेबल छ।
बाइङ र सेलिङ एउटा स्टेबल पोइन्टमा छ, ब्यालेन्स छन् भनेर देखाइरहेको छ। यदि एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसन देखिन्छ, लाइन तलतिर झर्न लाग्छ। र हाम्रो यो जुन अहिले साइडवेज प्याटर्न चलिरहेको छ, यो जुन हाम्रो साइडवेज प्याटर्न चलिरहेको छ, यसको हाम्रो लोएस्ट यो कति छ, यो अगस्त 18 को लोएस्ट हाम्रो 491 भन्दा तल मार्केट आउँछ भनेर चाहिँ हजुरले स्टप लस गर्ने हो वा प्रफिट छ भने प्रफिट बुक गर्ने हो, त्यस बेला हेर्न सक्नुहुन्छ। अझै पनि यसलाई यसमा त्यस्तो सेल सिग्नल चाहिँ आइसकेको अहिलेसम्म पनि छैन। र त्यसपछि अर्को हेरौँ सिएचएल, हाम्रो चिलिमे हाइड्रो पावर रहेको छ। यसमा चाहिँ मार्केटमा करेक्सन आएसँगै यसमा पनि करेक्सन देखिरहेको छ। हजुरले माथिल्लो लेभलमै बेच्नु भएको छ भने बाइङको लागि चाहिँ अब हेर्दा चाहिँ राम्रो हुन्छ। यसमा बाइङको लागि यो चाहिँ मार्केट यदि 581सम्म आउँछ भनेपछि हजुरले बाइङको लागि राम्रो अपर्च्युनिटी हुनेछ। 581सम्म यदि आइहाल्यो भनेपछि, नत्र 581मा एउटा राम्रो सपोर्ट छ। सपोर्टको एउटा सिग्निफिकेन्ट जोन त हाम्रो यही पनि रहेको छ, हाम्रो 620तिर पनि छ र 620तिरै मार्केट क्लोजिङ पनि दिएको छ। यहीँबाटै मार्केट फर्किन जान सक्ने सम्भावना पनि प्रबल रहन्छ यो सिएचएलमा। हाम्रो यसमा सेल सिग्नल चाहिँ आएको साउनको 31 गते अगस्त 15मै सेल सिग्नल देखिएको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाटै हाम्रो डिस्ट्रिब्युसन हुन लागेको चाहिँ साउनको 23 गतेबाटै, साउनको 27 गतेबाट एउटा डिस्ट्रिब्युसन स्टार्ट भएको देखिन्छ। मार्केट साउन 27बाट घटिसकेको छैन। त्यसपछि 3-4 दिन अझै मार्केट स्टेबल नै देखिन्थ्यो, तर एकुमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसन स्टार्ट भइसकेको देखिएको थियो। मार्केटमा सेयर चाहिँ नि बाइङभन्दा सेलिङ अलि बढी देखिरहेको थियो। त्यो अनुसारले एमएसिडीमा पनि सेल सिग्नल हाम्रो साउन 31 गते अगस्त 15बाटै देखिएको थियो र आरएसआईमा पनि मार्केट बढ्दै गर्दाखेरि आरएसआईले एउटा हाम्रो डाइभर्जेन्स देखाउन स्टार्ट गरिसकेको थियो। यहीँबाटै हाम्रो आरएसआईले पनि यो कति कति हो, यो हाम्रो जुलाई 31बाट एउटा बेरिस डाइभर्जेन्स देखाइरहेको थियो। त्यही अनुसारले मार्केटमा एउटा करेक्सन आएको छ यसमा, त्यही अनुसारले करेक्सन आएको छ र मार्केट यदि घटेरै गयो भने नि 581मा एउटा राम्रो सपोर्ट देखिन्छ। सरी, यसमा चाहिँ 581मा एउटा राम्रो सपोर्ट चाहिँ देखिन्छ। त्यसैले हजुरले सेल गर्नुभएको छैन भने 581सम्म हजुरले वेट गर्दा राम्रो देखिन्छ। 581सम्म आउँछ भने फेरि रिइन्ट्री गर्दा देखिन्छ। माथि नै बेचिसकेको भए त राम्रो। अब चाहिँ यति घटिसकेपछि अब जुनै बेला पनि मार्केट फर्केर जान सक्ने सम्भावना रहेको कारणले यसमा चाहिँ हजुरले बेच्नु भएको छैन भने होल्ड नै गर्दा राम्रो देखिन्छ। अर्को रहेको छ साहस। हेरौँ हामी। साहसमा पनि मार्केट बढेर हाम्रो चाहिँ हाइड्रो पावरको सेक्टरमा करेक्सन आए सँगसँगै साहसमा पनि एउटा करेक्सन देख्न सकिन्छ र साहसमा पनि यो लेभलमा एउटा राम्रो सपोर्ट रहेको छ र मार्केट यो सपोर्टको रेन्जमा छिरिसकेको छ र सपोर्टको रेन्जमा छिरेर यो लेभलभन्दा तल मार्केटलाई जान अलिकति गाह्रै पर्ला। हजुरले माथिल्लो लेभलमा बेचिसक्नु भएको छ भने यो तल्लो 616, 618को रेन्जमा आउँदै गर्दाखेरि यदि 618, 620को रेन्जसम्म पनि आउँछ भने चाहिँ हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र अझसम्म बेच्नु भएको छैन भने हजुरले कम्तीमा पनि 618, 620को रेन्जसम्म बस्नु होला। मार्केट चाहिँ बढेर जाने नै हो र यो लेभलबाट मार्केट फर्केर जान सक्ने सम्भावना धेरै रहन्छ। एमएसिडीमा पनि हेर्छ भनेपछि यो एमएसिडीमा हाम्रो सेल सिग्नल आएको अगस्त 18 को दिनमा सेल सिग्नल आएको थियो र अहिले चाहिँ सेलिङ प्रेसर यो लगातार बढिरहेको, यसमा यो चाहिँ हिस्टोग्राम बढिरहेको छ र भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ लगातार घटिरहेको छ। मार्केट घट्दाखेरि भोल्युम घट्छ भनेपछि यो रेन्जमा एउटा कारोबार गर्ने मानिसहरू कम भइसकेका छन् र केही समयमा अब मार्केट बढेर जान सक्ने सम्भावना छ भनेर देखाइरहेको। हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ नि यो जुलाई 25कै दिनदेखि स्टार्ट भएको डिस्ट्रिब्युसन अहिलेसम्म रोकिएको छैन। हाम्रो त्यहाँदेखि मार्केट त्यति घटेको छैन तर डिस्ट्रिब्युसन स्टार्ट भइसकेको छ र मार्केट चाहिँ नि हाम्रो यो जुलाई 12बाट घट्न स्टार्ट भएको हो र अहिले स्ट्रङ सपोर्टको रेन्जमा छ। यदि एकुमुलेसन डिस्ट्रिब्युसन पनि एउटा स्टेबल हुन लाग्छ भनेपछि हजुरले इन्ट्रीको लागि फेरि पनि हेर्न सक्नुहुन्छ। बेच्नु भएको छैन र एउटा सेल सिग्नल छुटिसकेको छ भने हजुरले अब चाहिँ नि एउटा सपोर्टको रेन्जमा छ र जुनै पनि बेला मार्केट बढेर जान सक्नु भएको कारणले हजुरले बेचेर लस खाएर यसबाट निस्किन पर्ने, त्यस्तो आत्तिनु पर्ने जरुरी यसमा पनि देखिँदैन। आरएसआईमा पनि हाम्रो जुलाई 24को दिनबाटै आरएसआई घटिरहेको छ। यसले पनि एउटा बिरिस डाइभर्जेन्स पहिल्यै देखाइरहेको थियो र मार्केटमा करेक्सन चाहिँ एउटा निड छ करेक्सनको भनेर यसमा पनि देखाइरहेको थियो। त्यो अनुसारले यदि हजुरले 618 620सम्मको रेन्जसम्म आउँछ भने नि हजुरले बाईको लागि हेर्दा यसलाई राम्रो देखिन्छ र सेलको लागि अब चाहिँ नि 18 र 20को 600 भन्दा तल आउँछ भनेपछि, 615 भन्दा तल आउँछ भनेपछि बल्ल एउटा स्टप लस चाहिँ हेर्न सकिन्छ। 618 भन्दा माथि नै हुने बेलासम्म हजुरले चाहिँ त्यस्तो आत्तिनु पर्ने यसमा पनि देखिँदैन। अर्को स्टक हेरौँ हामी वरुणको। वरुणमा चाहिँ नि मार्केट यसमा पनि लगातार बढिरहेको छ। केही दिनदेखि मार्केट साइडवेज चाहिँ चलेको छ। यसमा मार्केट यहाँदेखि साइडवेज चलिरहेको छ र यसमा चाहिँ नि हाम्रो सेल सिग्नल आएको भनेको हाम्रो अगस्त 8बाट एउटा सेल सिग्नल नै देखिन्छ। यसमा पनि अगस्त 8बाट सेल सिग्नल आइसकेको छ र मार्केट धेरै घटेको छैन, साइडवेज प्याटर्नमै छ। हाम्रो 418 कति छ, 431सम्म पुगेको रहेछ, त्यहाँदेखि अहिले घटेर 380 छ। यदि माथिल्लो रेन्जमा बेच्नु भएको छ भनेपछि हजुरले बाईको लागि अझै पनि वेट गर्नुपर्ने देखिन्छ। त्यस्तो बाई सिग्नल चाहिँ नि यहाँ नजिकै आउला जस्तो देखिएको छैन र हजुरले बेच्नु भएको छैन भने यसको लोएस्ट हाम्रो साइडवेजको लोएस्ट 365सम्म चाहिँ अझै पनि होल्ड गर्दा राम्रो देखिन्छ। यसमा पनि एडीबाट चाहिँ एउटा डिस्ट्रिब्युसन चलिरहेको छ। हाम्रो जुलाई 30बाट डिस्ट्रिब्युसन चलिरहेको, अब चाहिँ डिस्ट्रिब्युसन रोकिन्छ कि जस्तो देखिएको छ। त्यसैले अहिलेसम्म बेच्नु भएको छैन भने चाहिँ यसलाई होल्ड नै गर्दा राम्रो देखिन्छ। र हामी आवरली क्यान्डलबाट हेर्छौँ भनेपछि मार्केट एउटा साइडवेज प्याटर्न चलिरहेको छ र साइडवेजको सपोर्टमै छ। मार्केट सपोर्टबाट अलिकति ब्याक पनि गएको छ। यसमा हामी सुपर ट्रेन्ड लगाएर हेर्छौँ भने, आवरली क्यान्डलको सुपर ट्रेन्ड लगाएर हेर्छौँ भने चाहिँ सुपर ट्रेन्डले सेल सिग्नल दिएको छैन। यदि सुपर ट्रेन्डभन्दा तल प्राइस एक्सन जान्छ भनेपछि हजुरले यसलाई सेलको लागि हेर्न सक्नुहुन्छ र यसले सेल सिग्नल दियो भने हजुरले चाहिँ नि यसबाट निक्लेर फेरि पनि रिबाईको लागि, फेरि पनि यसमा रिइन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो हाम्रो सुपर ट्रेन्डले बाई सिग्नल दियो भने यो सुपर ट्रेन्डको डेलीको चार्टमा सुपर ट्रेन्ड रहेको छ। मैले सुपर ट्रेन्डको बाई सेल सिग्नल हेरेको चाहिँ आवरली चार्टमा हो। सुपर ट्रेन्डको आवरली चार्टमा सुपर ट्रेन्डले सेल सिग्नल दियो भने बेच्न सक्नुहुन्छ र फेरि पनि बाईको लागि सुपर ट्रेन्डलाई नै आवरली चार्टमा हेर्नु होला बाई सिग्नलको लागि। र आजको लागि हाम्रो भिडियो यति नै साथीहरू। कृपया हाम्रो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र हजुरहरूले पनि कुन कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हस् त साथीहरू, आजलाई यति नै। Happy trading, happy investing.